यो हप्ता नेपाल स्टक एक्सचेन्ज नेप्सेको सूचक 2735.65 अङ्कमा ओपन भएको थियो। गत हप्ताको तुलनामा 52.64 अङ्कले घटेर 2682.29 अङ्कमा क्लोज भएको छ। त्यस्तै यो हप्ता नेप्सेमा 28 अर्ब 69 करोडको सेयर कारोबार भएको छ, जुन अघिल्लो हप्ताको तुलनामा 36% कम हो। त्यस्तै यो हप्ता नेप्से सूचक अधिकतम 2735.67 अङ्कसम्म पुगेको थियो भने न्यूनतम 2660.36 अङ्कसम्म झरेको थियो। यो हप्ता म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर बाहेक सबै सेक्टरहरू घटेका छन्। लाइफ इन्सुरेन्स सेक्टर सबैभन्दा धेरै 5.59% घटेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर भने 2%ले बढेको छ। त्यस्तै गरी यो हप्ता सबैभन्दा धेरै बढ्ने स्टकहरूमा कुथेली बुखारी स्मल हाइड्रो पावर, माया खोला हाइड्रो पावर र मलुङ खोला हाइड्रो पावर लिमिटेड रहेका छन्। यी सबै स्टकको मूल्य लगभग 13%ले बढेको छ। यो हप्ता लाइफ इन्सुरेन्स कर्पोरेसन्स नेपाल, सपोर्ट लघुवित्त वित्तीय संस्था र सामलिङ पावर लिमिटेड सबैभन्दा धेरै मूल्य उतार चढाव हुने कम्पनीमा परेका छन्। त्यस्तै गरी यो हप्ता टप टर्नओभर हुने 10 कम्पनीहरू यस प्रकार रहेका छन्: NRN Infrastructure and Development Limited, Janaki Finance, River Falls Hydro Power Limited, Himalayan Distillery Limited, Joshi Hydro Power, Nepal Finance, United Idimardi Hydro Power, Khanikhola Hydro Power, Molung Hydro Power Limited र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। यता साना किसान विकास लघुवित्त वित्तीय संस्थाले वार्षिक साधारण सभा र लाभांश वितरण प्रयोजनार्थ बुक क्लोजको मिति तय गरेको छ। संस्थाको सञ्चालक समितिको बैठकले वार्षिक साधारण सभासँगै बुक क्लोजको मिति तय गरेको हो। सभा र लाभांश वितरण प्रयोजनार्थ पुस 17 गते बुक क्लोज गर्ने निर्णय गरेको हो। तसर्थ पुस 16 गतेसम्म कायम सेयरधनीहरूले लाभांश पाउन र साधारण सभामा भाग लिन योग्य हुनेछन्। संस्थाले आउँदो पुस 23 गते 23औं वार्षिक साधारण सभा आयोजना गर्ने निर्णय गरेको हो। सभा भक्तपुरको बोडे स्थित कृषि विकास बैङ्कको केन्द्रीय तालिम प्रतिष्ठानमा हुनेछ। सभाले सञ्चालक समितिबाट प्रस्तावित आर्थिक वर्ष 2081/82 को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको कुल 14% लाभांश अनुमोदन गर्नेछ, जसमा 13.3% बोनस सेयर र कर प्रयोजनार्थ 0.7% नगद लाभांश छ। सभाले लाभांश पारित गरेपछि सेयरधनीहरूलाई वितरण गरिनेछ।